कस्तो दामी कुद्छ यार यो 210। अनि यसको सबभन्दा मन परेको चिज चाहिँ मलाई सस्पेन्सन यसको। यो हाम्रो लोकेसन चाहिँ सिआर डिकेल्स डिजाइन लेखेको छ। यहाँ कस्तो कस्तो छ क्र्यास गार्डहरू, सामानहरू हेरौँ। लामो यात्रामा त बवाल हुने यार यो ग्लोभ्स। सोलेसको कुन के हो मोडल? यो चाहिँ पुरै वाटरप्रुफ। फाइनली हाम्रो क्र्यास गार्ड चाहिँ भइसक्यो यो मोटो टकको 5200। ल हाम्रो प्रोसेस सुरु भयो। यो पहिलाको सानो लेग गार्ड, सोरुमबाट आएको लेग गार्ड चाहिँ अब निकाल्नै पर्ने रहेछ, निकालेर हाल्नुपर्छ। सेतोमा दामी देखिन्छ होला। 11:30 guys, welcome to a new vlog। अनि आज चाहिँ हामी सिलगढी नै जाँदैछौँ, फेरि दुइटै बाइक लाँदैछौँ, एक्सपल्स 210 र यो मेरो एक्सपल्स। यसको चाहिँ अब पर्मिट छ, सो यो चाहिँ सिलगढीसम्म नै जान्छ। अनि सुवर्ण भाइ र म यहाँ बिर्तामोडबाट हिँड्न लागेको छौँ। आकाशहरू गइसकेको छ, सो छिटो छिटो राइड सुरु गरौँ। 11:30 यहीँ भइसकेको छ, आज कति बेला फर्किने हो। सो खास काम चाहिँ आज के भने यो एक्सपल्स 210को चाहिँ यो क्र्यास गार्डहरूदेखि लिएर अब के के हाल्छ भाइले, इन्डियाबाट नै हाल्ने अरे। सो उतै गएर अब के के पाउँछ, कति पर्छ, के पर्छ सबै अहिले म आजको यो भ्लगमा देखाउँछु। सो हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्नु होला। अनि काकाभिट्टासम्म चाहिँ म अब यही कुदाउनु पऱ्यो, कस्तो के हुन्छ यसको राइड एक्सपिरियन्स यसो सबै सेयर गर्दै जाउँला। ल सुरु गरौँ आजको भ्लग। जो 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 ल बिर्तामोडबाट चाहिँ हामी निस्क्यौँ। आमामा यार, पहिलो सर्भिसिङ चाहिँ भाइले गरिसकेको छ बाइक चाहिँ, तर यार दामी हो, कस्तो दामी कुद्छ यार यो 210। अनि यसको सबभन्दा मन परेको चिज चाहिँ मलाई सस्पेन्सन यसको बब्बालै छ क्या सस्पेन्सन चाहिँ। ओहो, यहाँबाट त फेरि घुम्ने र निस्किनुपर्छ जस्तो छ नि त, बाटै छैन। सो बिर्तामोडबाट चाहिँ हामी हिँडिसक्यौँ, त्यही 10:30 ए 11:30तिर हिँडेको छौँ है। आज रात चाहिँ फिक्स पर्छ। हाम्रो प्लान चाहिँ के हो भने आज यो भाइको 210 चाहिँ त्यहाँ पानीट्याङ्कीमा केटाहरूकोमा राख्ने, अनि त्यहाँपछि मेरो बाइकमा गएर सामानहरू लिएर आउने, यसको क्र्यास गार्डहरू अब के के ल्याउँछ भाइले। अनि राति भयो भने आएर पानीट्याङ्कीमा फेरिदिने, अनि त्यहाँपछि आउने भनेको। के हुन्छ हेरौँ। अब यहाँ एकदमै जाम हुन्छ अहिले, बाटोको कन्डिसन पनि अहिलेसम्म बनेको छैन। धुलारीदेखि चाहिँ बरु अलिकति राम्रो छ बाटो, धुलारीसम्म चाहिँ यस्तो दग्दी लाग्छ यार। अब मैले चाहिँ भाइलाई भनेको क्र्यास गार्ड अनि यो पछाडिको एउटा गार्ड पाउँछ होइन, अनि यो एउटा राइजर पनि हालिराख भनेको। भन्नु चाहिँ अब भाइले के के हाल्छ, बजेट के छ कसो छ, अब जति भन्यो त्यति मोडिफिकेसन हुन्छ होइन सिलगढीतिर, इन्डियातिर त। त्यही भएर चाहिँ अलिकति टेन्सनै छ। सो हामी जाउँ कुदाएर मजाले। कन्डिसन चाहिँ दामी यार यो बाइकको। सो हल्का हो भने अफ रोड प्याच आयो यहाँ, कस्तो पर्फर्म गर्छ हेर्नु यहाँ। अब 210को सस्पेन्सन चाहिँ मलाई सबैभन्दा मन परेको हो क्या। आम्मा कस्तो ल्याएको हो जामा लाउनेहरू यार, हाने पनि हान्छु जतै गरेर ल्याउँछ त यार। मेरो 200 पनि not bad. काकडभिट्टा चाहिँ आइपुगेँ म। अब यहाँ भाइलाई पर्खिन्छु, भाइले अलिकति आइसी पनि साट्ने भन्ने थियो त्यो सामानहरू किन्नलाई। सो हेरौँ अब के कति साटिन्छ। यहाँबाट सिलगढी चाहिँ 28 किलोमिटर जति देखाइरहेछ। अनि यो बाइकको कुरा गर्नुपर्दा बबाल यार बबाल। भाइले अहिलेसम्म त्यही 1155 जति कुदाइसकेको रहेछ। जे होस् इन्जिन अझै मजाले बसिसकेको जस्तो फिल हुँदो रहेछ हौ यति कुदाउँदा। अब 5-6 हजार कुदाउँदाखेरि चाहिँ कस्तो के हुन्छ हेरौँ। अफरोडमा त कस्तो मजाले क्या ग्लाइड गर्ने क्या बाइक त सर्र क्या बग्दै बग्दै। ओभर अफरोडको पर्फर्मेन्स बबाल, अन रोडको त झन् ओभरै बबाल है। दुईपट्टि नै खतरा कुद्ने रहेछ। जे होस् साट्ने होइन आइसी।
कति साट्ने? 10,000 जति नेपाली साटेर चाहिँ हामी अब लाग्यौँ पारी विदेशतिर। अब के के सामान ल्याइन्छ, अब त्यति बजेटमा जति चाहिँ आउँछ लिएर आउने हो। अरू दिन त त्यति साह्रो यहाँ बाइकको त्यही लाइन हुँदैन थियो, आज चाहिँ फेरि डरलाग्दो लाइन रहेछ यार बाइकको। हेर्नु न अगाडि, अब यो कति बेला कति टाइम लाग्ने हो आज यार, ढिलो भएको बेला लास्ट टाइम लाग्यो यार। अब यो बाइक चाहिँ यहाँ राखिदिनुपर्छ एकजना भाइकोमा, अनि मेरो बाइकमा डबल जानुपर्छ। ल भाइको बाइक यहाँ छोडेर अब हामी बढ्यौँ सिलगढीतर्फ। यार त्यो त कस्तो अप्ठ्यारो भयो यार त्यो कुदाएर। ल अब चाहिँ दामी बाटो छ, सिधै गएर सिलगढीमा मात्रै रोकिन्छौँ हामी। आकाश पनि पर्खिरह्यो होला, आकाशहरूले चाहिँ त्यहाँ रेस्टुरेन्टको लागि चेयरहरू हेर्छु भन्दै थियो त्यहाँ सिलगढीमा। बुढीसँग गएको होला, तर बुढी र दिदी चाहिँ सपिङमा लाग्यो अरे, ऊ एक्लै छु भन्दै थियो यार। त्यही भएर अहिले वाट्सएपमा कन्ट्याक्ट गर्नुपर्छ भाइलाई पनि उता सिलगढी पुगेर। सिटी सेन्टर त आधी घन्टा पनि लागेन आइपुग्न। अब यहाँबाट अगाडि चाहिँ यस्तो जाम हुन्छ त्यो मेन मार्केटसम्म जानलाई। सो मलाई थाहा भएको चाहिँ दुईवटा दोकान छ यो राम्रो राम्रो प्रोडक्टहरू पाउने, बाइकको कस्टमाइजेसन गर्ने। सो दुइटैमा हेर्छौँ होला सायद हामी, तर सुरुमा एउटा हेर्ने हो, त्यहाँ पाइहाल्यो भने त त्यहीँबाट लिइहाल्ने हो, नत्र चाहिँ अर्कोमा जानुपर्छ। सुरुमा त्यो सिआर डिकेल्स भन्ने ठाउँमा जानु पर्यो, त्यहाँ चाहिँ प्रायः राम्रै सामानहरू ल्याउँछ क्या, महँगो चाहिँ महँगै हुन्छ तर एकदम प्रिमियम। त्यो दुइटै सपहरू चाहिँ हाम्रो सिभोक रोडमै छ, एउटा इन्टरनेसनल मार्केटमा अनि एउटा चाहिँ त्यो सिभोक रोडैमा छ। सो पहिला सुरु चाहिँ सिआर डिकेल्स भन्ने दोकान जाँदैछौँ हामी। सिभोक रोड बल्ल छिरियो। आमामा यो बाटो झन् खतरा जाम हो क्या, आमा बल्ल आइपुग्यौँ हौ आमामा। ल यो हाम्रो लोकेसन चाहिँ सिआर डिकेल्स डिजाइन लेखेको छ। यहाँ कस्तो कस्तो छ क्र्यास गार्डहरू, सामानहरू हेरौँ। यो चाहिँ ठ्याक्कै सिभोक रोड हो, ठ्याक्कै केटिएम सोरुम छ, बजाज सोरुम छ। म्यापमा सर्च गरेर पनि आउन सक्नुहुन्छ। सो राइट now हामी छौँ यो सिआर डिकेल्स एन्ड डिजाइन भन्ने ठाउँमा। यहाँ चाहिँ एसेसरीहरू, हेलमेटदेखि लिएर एभ्रिथिङ पाउँछ। भाइले पनि हेर्दैछ यहाँ राइडिङ बुटहरूदेखि लिएर है, राइडिङ ज्याकेट्स, यो लगेजहरू के चाहिँ पाउँदैन यहाँ, एभ्रिथिङै पाउँछ क्या, दामी पाउँछ। मैले यो स्याडल ब्यागहरू पनि यहीँबाट लिएको थिएँ पहिला होन्डाको लागि। अब एक्सपल्समा चाहिँ खासै केही लगाएको छुइनँ, जस केही मन पऱ्यो भने लिनु पऱ्यो। क्र्यास गार्डहरू निकाल्दै भनेको निकाल्दै होला। ल हाम्रो क्र्यास गार्डहरू चाहिँ मगाइदिनु हुँदैछ अरे, अब कति बेला यहाँ आइपुग्छ त्यही भएर यसो ग्लोभ्सहरू हेर्दैछु। ग्लोभ्सहरू पनि राम्रो राम्रो रहेछ यार। कोडा भन्ने कम्पनीको, कोडा होला सायद। यहाँ छ, त्यहाँ छ। ग्लोभ्स त राम्रो त राम्रै हो, तर लास्टै महँगो क्या अब यार। यो ग्लोभ्स मन परेको थियो तर 3800 रे हौ, 3800 यार, आमामा। यो पनि दामी लाग्यो मलाई, हेर्नु न, यसको पनि 3800 अरे हौ, आमामा। यो अलिक महँगो भयो क्या, मलाई त ओभर दामी हो। लामो यात्रामा त बवाल हो नि यार यो ग्लोभ्स। लङ टुरहरूको लागि चाहिँ बवालै रहेछ। ग्रिपहरू पनि राम्रै छ, प्रोटेक्सन यता पनि प्रोटेक्सन सबैतिर छ। 3850, ओभर प्राइस हाई भयो क्या। यो पनि राम्रो त राम्रो रहेछ, कलरै ओइको हेरिकन त यो त है, ओइको त कस्तो दामी थियो क्या। प्रोटेक्सन अलिकति कम छ, यतातिर अलिअलि मात्रै छ, ठिकै छ। 1199 अरे, अब अलिकति डिस्काउन्ट हुन्छ अरे। 1100, 1100सम्म चाहिँ आउँछ अरे लास्ट। भाइले चाहिँ त्यहाँ बालाकावा हेर्दैछ। खतरा खतरा, राइडको लागि त चाहिन्छ नि भाइ, यो त मस्ट हो मस्ट। ओइकै ठिक लाग्यो मलाई त।
अहिलेको तर अहिलेको यति मात्रै भएको, यो चाहिँ पुरै भयो कि।
अँ, त्यो हेरिकन चाहिँ ठिकै हो।
600 बाह्र।
600 नेपाली 1000। खै क्र्यास गार्ड कति बेला ल्याइन्छ यार।
यो पनि रहेछ ग्लोभ्स स्कालाको। यो चाहिँ 1899, 1800 99, 1900 आइसी।
1899। तर त्योभन्दा धेरै राम्रो छ यो क्वालिटी हेर्नुहोस् न,
राम्रो छ, राम्रो छ, क्वालिटी त राम्रो छ। यो मिक्स कलरै मन पर्दैन क्या।
टप नच क्वालिटी, एकदम फुल्ली वासेबल हो।
यो हो, यो मिक्स भएको कलर चाहिँ मन पर्दैन क्या मलाई मेन।
यो अलिकति एडजस्ट गर्नुपर्छ, कसैले मिक्सै लिन्छ, केही त छ कलरमा अब नभने कम्पनी इन्टरनेसनल हो त्यो।
त्यही त। त्यो ग्लोभ्समा चाहिँ अर्को कलर पनि रहेछ, यो रेडमा 1900 वाला। यो पनि राम्रो छ, राम्रो त यार। मलाई चाहिँ एउटा प्लेन कलर मनपर्छ क्या। मलाई चाहिँ बेस्ट लागेको ग्लोभ्स यही हो यार, कोडा 3850 छ है। फिटिङहरू हेर्नु न कस्तो दामी क्या फिटिङ यार, बबालै छ क्या। यो पनि अर्को रहेछ भाइटेराको फेन्डर भन्ने, यो चाहिँ 1750 हो। तर यो चाहिँ अब ओइको हेरिकन त कच्चा कच्चा लाग्ने क्या।
चाहिँ एडजस्ट
यो चाहिँ कुन अरे दाइ? सोलेसको कुन के हो मोडल?
सोलेस मोडल
यो चाहिँ पुरै वाटरप्रुफ
ए
5650। यो त बबालै हो नि यार यो ब्याग त यार।
वान टाइम पर्चेस गर्नुपर्छ बास जिन्दगीभर।
यो चाहिँ भाइ फेरि यस्तो यसरी लाग्छ क्या, यसरी फिटिङ हुन्छ क्या मजाले,
यसरी लाग्छ, सिटमा बसाइदिनु, यहाँबाट हावा खोल्नु, यत्रो सानो भइहाल्छ। Then यहाँ सबै छ, सबै यहाँ यसको
दामी देखिन्छ तिमीलाई। एक्सपल्सहरूमा लाउने चाहिँ यस्तो क्या। यो चाहिँ अब सिटमा राख्ने हो होइन, अरू अरू त्यो के अरे इनफिल्डहरू यताउतिहरूमा चाहिँ यो अलिक सुहाउँछ। यो एक्सपल्समा त हाम्रो त पछाडि प्लेट हुन्छ, त्यही भएर चाहिँ यो ठिक हुन्छ क्या।
एक्सपल्सको लागि ठिकै छ यो,
ल एउटा क्र्यास गार्ड चाहिँ आएछ, के खालको यो त? ठिकै छ, ठिकै छ, ठिकै छ होला। यो अहिले ल्याइदिएको क्र्यास गार्ड चाहिँ यो अरे क्या, दामी त दामी रहेछ, रस्टिङहरू हुँदैन अरे फेरि।
रस्ट प्रुफ हो।
हेर त बवाल त बवाल देखिने रहेछ यार। 6000 अरे अनि क्या।
यो चाहिँ कति छ यसको?
अहिले चाहिँ हामी सामानहरू हेर्दा हेर्दै यता वरुण भन्ने होटेलमा खाना खान आएको छौँ, मटन खाना। यहाँको एकदम स्पेसल अरे मटन खाना। भाइले पनि चाहेको थिएन यहाँको, त्यही भएर यहीँ खाएको। त्यो दोकानमा सामानहरू चाहिँ राम्रो राम्रो थियो, तर ओभर महँगो क्या, अति महँगो। ग्रेभी खाऊँ न, ओभरै महँगो क्या सामानहरू, राम्रो राम्रो छ सामान त।
पाउडर
पाउडर के के हो, पाउडर प्रुफ कि के थियो होइन, त्योहरू चाहिँ रस्टिङहरू हुँदैन अरे क्या, केआर लाग्दैन अरे। त्यो सामान चाहिँ लिनुपर्छ होला भनेको। फेरि यहाँ पनि 1600-1700को रेन्जमा पनि रहेछ। हेरौँ अब कुन लगिन्छ, कुन राम्रो हुन्छ। अब लङ टर्म इन्भेस्टमेन्टै गर भनेको मैले चाहिँ भाइलाई। खाना चाहिँ दामी छ यहाँ वरुणको, सिलगढीमा वान अफ the बेस्टै हो। ग्रेभी चाहिँ यहाँको एकदमै फेमस क्या। त्यो यति खाने। अनि आकाश पनि यता आइसकेको छ अरे, आकाशलाई पनि भेट्नुपर्छ। हेरौँ मैले के के लिन्छु। खाना खाएर फेरि हामी यता अर्को लोकेसनमा आएको छौँ हेर्नलाई, श्री परमेश्वरी पसलमा। यहाँ चाहिँ मैले प्रायः सबै सामानहरू यहीँबाट लिएको छु। Saddle bag, tail bags, riding ज्याकेटदेखि लिएर सबै मैले यहीँबाट लिएको हो। एकदमै रेकमेन्डेड इन सिलगढी होइन। अब यहाँ के के छ अप्सन, सोलेसको राइडिङ ज्याकेटहरू पनि छ, हेलमेटहरू टन्नै। त्यस अब भाइलाई यहाँ देखाउनु हुँदैछ कुन कुन छ क्र्यास गार्डहरू 210को।
मोडे त
वाह बबाल यार, यो त सुपर मिटियर रहेछ। तर मिटियरलाई पनि बनाउन मिल्छ अरे यार आकाश। आशिष भाइको बाइकलाई यस्तै बनाइदिनु पर्छ क्या, दामी बबालै छ त यार।
लिएर आएर यस्तो बनाएर यस्तो रहेछ त्यो बाइक छ नि एउटा।
कस्तो बबाल देखेको यार यो त, अनि ओभर दामी हुन्छ होला त, लग्जरियस। भाइले गाडी नै किन्नु पर्दैन यार यस्तो भयो भने, दामी लाग्यो यार।
के अरे हाम्रो पसलको नाम?
रौनक एन्टरप्राइजेस।
रौनक एन्टरप्राइजेसमा छौँ अहिले चाहिँ। यहाँ भाइ छ, यहाँ अर्को भाइ छ, यहाँ दाईहरू छ, यहाँ आकाश छ, सबै सामानहरू यहाँ। सो भाइको क्याफेको स्विचहरू, लाइटहरू यसो लिनु छ अरे। सो यहाँ लिँदैछौँ। त्यहाँ हामीले क्र्यास गार्ड मगाएको छौँ यहाँ इन्टरनेसनल मार्केटमा। त्यहाँ कति बेला आउँछ, 4:30सम्ममा चाहिँ आइसक्छ भनेको छ। अहिले जानुपर्छ, 4:30 भएपछि सामान लिएर फर्किनुपर्छ। यो भाइहरू चाहिँ आज यतै बस्छ होला, ढिलो हुन्छ आज यार, रात पर्छ आज।
A few moments later.
Finally हाम्रो क्र्यास गार्ड चाहिँ भइसक्यो। यो मोटो टकको सेतो कलरमा लियो भाइले, 5200, 5200 आइसी। नेपालमा कति पर्छ यसो कमेन्ट गर्नु होला कसैलाई थाहा छ भने। लगभग 11, 11.5 जति पर्छ होला सायद नेपालमा पनि। त्यही भएर यो ठिकै हो, 8000, 8500 जति पऱ्यो। राम्रो छ मेटेरियल पनि, तर अलिकति हेभी रहेछ नि।
क्वालिटी, क्योंकि इसमें जो रॉड है ना वो मोटा गेज का है ना, क्योंकि क्रैश होगा तो यही तो आपका बॉडी को प्रोटेक्ट करेगा ना। ये आपका एनसी के हिसाब से 8000 होता है।
स्लाइड 8000 से ऊपर गया।
65 है ना, 0.65।
50 नहीं, 1.60।
60 है।
5200 इन्टु कीजिए ना, थोड़ा ऊपर जाएगा।
8320।
8320 पऱ्यो नेपाली हामीलाई। यसको स्लाइडरहरू चाहिँ खोइ त, यो हो, यहाँ छ। के के छ, के के छ क्या।
स्लाइडर एक सेट,
भाइले यहाँ यो बालागावा पनि लिएको छ, अनि अरू पनि के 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 आउँछ क्या यसको स्लाइडरहरू यताउति नटहरू। यो सामान छ। 6 months warranty.
6 months warranty. इस पे एक सेट पक आता है और एक सेट स्लाइडर आता है, तो एवरी साइड में दो दो प्रोटेक्टर रहता है, एक ऊपर की तरफ और एक नीचे की तरफ।
6 मंथ्स में कुछ हो गया तो?
तो आप रिप्लेस हो जाएगा।
रिप्लेस, ओके। ल let's move. अब यो बोकेर मेरो बाइकमा लानु चाहिँ अलिकति तनाव हुने भयो। ल thank you.
See you, see you.
बल्ल सकियो काम यार। कति बज्यो? 6 बज्न आँटेछ हौ। अब चाहिँ हामी निस्क्यौँ। सिटी सेन्टरतिर पनि जाने
यो पनि लानु न, तर त्यहाँ बिल माग्यो भने क्या।
हो। तिमीहरू भोलि मात्रै आउने हो? ल भोलि आऊ, तर त्यो हाम्रो सामान ल्याइदेऊ ल भोलि, त्यो उयसबाट सिटी सेन्टरबाट। ओके बाई। ल ल हामी बढ्यौँ, यिनीहरू चाहिँ भोलि मात्रै आउने अरे। अब गोप्रोमा पनि ब्याट्री धेरै छैन, सिधै जाउँ। सिटी सेन्टर निस्किनु त काम थियो, तर आज ननिस्किने, आज सिधै पानट्याङ्की जाने हो। पानट्याङ्कीमा फेरि त्यहाँ यो भाइको 210मा फिटिङहरू पनि गर्नुपर्छ यो क्र्यास गार्डहरू, त्यही भएर त्यहाँ पनि टाइम लाग्छ। ल है हामी चाहिँ एकैछिन यसो बाटोमा केएफसीहरू खाइवरी चाहिँ अहिले यहाँ पानट्याङ्की आइसकेको छौँ। भाइ देखाउ त मजाले, फिनिसिङ त बिल्ला भन्ने थियो यार, राम्रो रहेछ हौ। यस्तोमा त भइहाल्छ नि अलिअलि त होइन, राम्रो रहेछ। अब यहाँ इन्स्टलेसन हुँदैछ हाम्रो, हल्का नटहरू सबै छ। धन्न टाइममै आइएछ यार, म त ग्यारेजहरू बन्द भइसक्छ भन्दै थिएँ क्या। अब इन्स्टलेसनको प्रोसेसहरू हेरौँ। ल हाम्रो प्रोसेस सुरु भयो। यो पहिलाको सानो लेग गार्ड, सोरुमबाट आएको लेग गार्ड चाहिँ अब निकाल्नै पर्ने रहेछ, निकालेर हाल्नुपर्छ। सेतोमा दामी देखिन्छ होला यार। ल फाइनली हाम्रो बाइक रेडी, ब्याकग्राउन्डमा देखिँदैछ होला, बब्बाल देखिरहेछ यार। मलाई चाहिँ बब्बाल लाग्यो, दामी लाग्यो एकदम ह्युज। यो फ्रेमै कत्रो ठुलो देखेको जस्तो लाग्यो। यसको ट्याङ्क त्यत्तिकै पनि ठुलो छ, अझै यो हालेपछि अझै दामी देखियो। मोटो टक भन्ने कम्पनीको हालेको हामीले चाहिँ क्र्यास गार्ड। यो चाहिँ 5200 जति पऱ्यो नेपाली, ए भारु नेपाली चाहिँ 8300-8400 जति पऱ्यो।
अब नेपालतिर चाहिँ मैले अघि बुझेको 12,000 जस्तो भन्दो रहेछ। त्यो ठिकै अलिकति फाइदै भयो, यताउति खर्चहरू के जोड्नु होइन, त्यो ठिकै छ। अनि बाइक पनि अलमोस्ट रेडी। अब अलिअलि सौदाहरू पनि लग्न आँटेको छु म चाहिँ। यति भन्दै अब आजको हाम्रो भ्लग म यहाँ पानीट्याङ्कीबाट एन्ड गर्दैछु। अनि यहाँबाट टक्क छिर्ने हो, सिधै सरासर घरतिर लाग्ने हो। सो नेक्स्ट भ्लगमा छिटै भेटौँला। सो टेक केयर सबैजना। अनि केही क्वेसनहरू छ नत्र केही क्वेरीहरू, यो सामानहरू क्र्यास गार्डहरू केही चाहिएको छ भने पनि मलाई भन्दा हुन्छ, म मगाएर ल्याइदिन्छु। अलिअलि फाइदा खाइदिँदै सो खबर गर्नु होला। So stay tune, good night everyone.